गाइजहरू देखो यहाँ म्यादी पुलिसहरूको जिन्दगी यस्तो रमाइलो छ, बहुत रमाइलो छ यार हाम्रो जिन्दगी त।
केटाले चुल्हा बनाइदिएको क्या।
बसेर गफ हानेर पैसा कमाएर हिँडिरहेको छ जिल्लामा यार, हामी नुवाकोट जिल्ला।
ल आउनु न। अबुई
म भ्लग हाल्छु ल, हेर्नु
म यो भाइसँग बनाउनु मन लाग्यो। यो भाइ आउँदैन कि झिल्के
झिल्के रहेछ भाइ।
हेर न हौ क्या,
रहेछ, कति झिल्के।
ओ भाइ झिल्के रहेछ, ल त बनाउ त यता।
तर झिल्के भाइ हाल्दाखेरि झन् आउँछ।
भ्लग हाल्छु ल, म
आउनु न सबैजना एउटा ग्रुपमा टिकटक बनाउनु।
भ्लग हाल्छु हेर्नु ल सबले।
आउनु न भाइ, एउटा टिकटक बनाउनु
यो
ल खाइ
सबैजना एउटा ग्रुपमा।
फेरि फटा हो एक नम्बरको।
भाइ, म झिल्के भाइ टिकटक बनाऊ न त तिम्रो मोबाइलबाट नि।
अब हाम्रो चिन्ह
म त टिकटक होइन भ्लग हो
उठेर बनाइदेऊ ल झिल्के भाइ। ल कस्तो हो ल के भन्नुभयो?
यार, थाक्यो म यहाँ साला मान्छेहरूलाई। हेलो गाइस, हामी दुईजना आज कहाँ अरे चोकतिर आज राम्री राम्री केटी हेर्न आएको। त्यस कामहरू पर्ने कहाँ केटी नै छैन कोही पनि। ठाडोको ठाडो उभिएर बस्नु परेको छ यार दुईजनाको जिन्दगी। केटी पनि हालिदिँदैन यार, के हो हामीलाई केटी त हालिदिँदैन हो, केटी जति सबै पारी हामीलाई चाहिँ यता पारी एक्लै पारेको छ। यस्तो छ जिन्दगी, हाम्रो जिन्दगी यत्तिकै जाने भयो। यहाँदेखि उठाऊ भगवान्। केटी बिना यत्तिकै बस्नु परेको छ सबैले। त्यो बुढो त चस्मा लगाएर कालो आँखा देखेको छैन, ठाडोको ठाडो हेर्छ त्यो बुढो त। हेर्नु न हाँसिरहेको नदेखिएको छ। Let's see, म भ्लग लिएर आउनेछु हाम्रो यहाँ ड्युटीको। अहिले चाहिँ हामी बिहानको ड्युटी हो गाइज। सबलाई एउटी एउटी चाहिँ I love you. पानी लिएर एक दुई दिन एक भन्दै आउने। नम्बर 1 आउँछ नि फेरि मेरो भिडियो त।
मेरा फोटो बनाउँदैन।
यस्तो छ यार,
तिमीलाई त ड्रेस मिलेन होला।